पहिलो चरणको लकडाउनको समयमा गाईका लागि आवश्यक दाना, भुसा, पराल लगायतको मुस्किलले जोहो गरेका गाईपालक कृषक लकडाउनको समय लम्बिएपछि मर्कामा परेका हुन्। संक्रमित हुनेको संख्या बढिरहेको छ भने नेपाल कोरोनाको दोस्रो चरणमा प्रवेश गरेको छ। यस्तो अवस्थामा लकडाउन लम्बिने देखिएको छ। 12 दिनदेखिको लकडाउनका कारण गाईपालकले दाना, भुसा, पराल लगायत आपूर्तिमा समस्या भएपछि मुलुकभरका गाईपालन व्यवसायी चिन्तित देखिन थालेका छन्। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने दाना, भुसा, पराल पाइन छाडेपछि किसानको आक्रोश बढ्दै गएको छ। उनीहरू गाई नै फुकाएर छोड्ने स्थितिमा पुगेका छन्।
हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाईबस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने अब फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो।
यिनी तारा बहादुर भण्डारी। यिनको गाई फार्ममा अहिले 20वटा गाई छन्। दाना अभावमा गाईको खानाको मात्रा घटाउँदा दुध उत्पादनमा पनि कमी आएको छ। त्यही दुधको पनि बजार व्यवस्थापनको समस्या भोग्नु पर्दा भण्डारी चिन्तित छन्। अहिले दाना र आवश्यक भुसाको अभावमा उत्पादन घटेर 4000 लिटरमा झरेको छ। त्यो 4000 लिटर दुधको पनि व्यवस्थापन गर्न नसक्दा कृषक थप मर्कामा परेका छन्।
80वटा जति व्यावसायिक फार्महरू आबद्ध हुनुहुन्छ र करिब करिब हामी दैनिक 16,000 लिटर जस्तो दुध चाहिँ उत्पादन यो समूहको मेम्बरहरूले उत्पादन गर्नुहुन्छ। र अहिले यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि नम्बर 1 त दाना र भुसा सप्लाईले यहाँ ल्याउन नसकेका कारणले गर्दाखेरि सबले आधा खुवाएर राख्नु भएको छ, आधा पेट खुवाउनु भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा त कमी आउने नै भइहाल्यो, 50% भन्दा पनि कमी भइसकेको छ।
सरकारले केही दिन अघि राहत प्याकेज घोषणा गर्यो, तर उक्त घोषणामा किसानको हकमा भने केही नआएको भन्दै किसान चिन्तित छन्। लकडाउनले परेको असरका कारण गाईलाई खुवाउने दाना र उत्पादित दुध व्यवस्थापनको प्रबन्ध मिलाइदिन समेत सरकारलाई किसानहरूको आग्रह छ।
सरकारले चाहिँ अब हामी किसानहरूलाई हेरिदिनु पर्यो, अब सहज तरिकाले हेरिदिनु पर्यो। अब हाम्रो व्यवसाय नडुबोस्, दाना पिठो चोकरको लागि चाहिँ अब ल्याउन पाइयोस्, खुवाउन पाइयोस्, त्यति खुल्ला गरिदिएदेखि हुन्थ्यो। र हामीले गर्ने व्यवसायलाई रोकावट नगरिकन कन्टिन्यू गर्न पाए हुन्थ्यो।
उपत्यकामा झन्डै 5 लाख गाई छन्। लकडाउनको समय थपिँदै जाने क्रमसँगै गाईको आहारमा समस्या हुँदा सयौं गाई खान नपाएर मर्ने अवस्थामा पुग्ने भन्दै गाई पालक किसानको चिन्ता छ।